नमस्ते, नमस्ते, ज्वजलपा। हामी हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई न्यानो अभिवादन, धेरै स्वागत छ। आज यमारी पुन्हिको पनि धेरै धेरै शुभकामना, भिन्तुना, दशहरा महोत्सवको पनि शुभकामना, भिसिन्देउको जात्रा छ, त्यसको पनि शुभकामना। भिसिन्देउको जात्राको लाइभ प्रत्यक्ष गर्नुहोला तपाईँहरूले। आजको भिडियोमा घुसारं बेतद्यः क्वं बिज्याः गरेको त्यो पनि हामीले जोड्यौँ भने आज पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति 28 मङ्सिरदेखि 2 पुससम्म भएको आज चाहिँ तेस्रो दिन भयो। भक्तपुर महोत्सवमा हजुरहरूलाई यहाँ तमारीबाट प्रत्यक्षमा हामी जोड्दैछौँ। यहाँ ल हस् है।
दाइ, नमस्कार।
नमस्ते हजुर, आराम भविष्य।
नमस्कार। Very good morning. अले ज्वजलपा। पुर्खां दय्कातःगु सम्पत्ति झीगु कला व संस्कृति नारा थ्वय्क थौंसं स्वन्हु दत भक्तपुर नगरपालिकां भक्तपुर महोत्सव यंच्वंगु खँ छिकपिन्त ब्याकाच्वना। झीगु थ्व ख्वपया विश्व सम्पदाया थाय् तःमारी छिकपिन्त भक्तपुर महोत्सवया झ्वलय् छिकपिन्त यक्व यक्व लसकुस। थौंया ज्याझ्वः कथं म्हिगः व म्हिगः थें तुं झीसं यक्व हे प्याखं स्वयेगु जुइ, म्ये न्यनेगु जुइ, नापनापं झीसं यक्व हाय्‌पुक झीगु भक्तपुर महोत्सवत तःजिक हनेगु ज्याझ्वः नं छिकपिनि न्ह्यःने ब्याकाच्वना। झीसं भक्तपुर महोत्सव झीगु तजिलजि, इतिहास, संस्कार, जीवनशैली, पुलांगु ज्या, सीप, प्रविधि, पुलांगु कासा, नयेत्वने याःगु झीगु संस्कार, वसःज्वलं, भा लिपि थीथी झीगु भक्तपुरवासीयागु म्हसीका हलिमय् नां जाकेया निंतिं झीसं भक्तपुर महोत्सव यंचाःगु जुल धाःसा झीगु तजिलजि म्वाक तयेया लागि नं झीसं भक्तपुर महोत्सव यंचाःगु खः। अथें तुं झीगु तजिलजि न्हूगु पुस्तात लःल्हायेया निंतिं नं भक्तपुर नगरपालिकां भक्तपुर महोत्सव यंच्वंगु खः। छिकपिनि न्ह्यःने न्ह्यथनाच्वना। हामी भक्तपुर महोत्सव यसकारण मनाइरहेका छौँ, हाम्रा मूर्त र अमूर्त संस्कृतिहरू संसारलाई चिनाउनको लागि यसकारण भक्तपुर महोत्सव मनाउँछौँ, मनाइरहेका छौँ। हाम्रो संस्कृति नयाँ पुस्तालाई हस्तान्तरण गर्न हामी भक्तपुर महोत्सव मनाइरहेका छौँ। यसकारण हामी भक्तपुर महोत्सव मनाइरहेका छौँ कि हाम्रो संस्कृतिलाई संरक्षण गरी जीवन्तता दिनको लागि। हाम्रो संस्कृति, जीवनशैली, रैथाने सीप, प्रविधि, इतिहास, रहनसहन, घरेलु उत्पादन, संस्कारको परिचय दिनको लागि पनि हामी भक्तपुर महोत्सव मनाइरहेको अवस्था हो भने आन्तरिक र बाह्य पर्यटनलाई बढावा दिन र भक्तपुर नगरलाई ज्ञान विज्ञानको केन्द्र, शैक्षिक केन्द्र र पर्यटकीय गन्तव्य बनाउनको लागि पनि हामी भक्तपुर महोत्सव मनाइरहेका छौँ। साँचो अर्थमा भन्नुपर्दा जनताको प्रत्यक्ष सहभागितामा जनताकै महोत्सव भक्तपुर महोत्सव हो र देशकै उत्सव अर्थात् भनौँ उत्सवको पनि उत्सव भक्तपुर महोत्सव देशकै महोत्सवको रूपमा हामीले भक्तपुर महोत्सव मनाइरहेका छौँ। थन झायादीपिं किसान, मजदुर, विद्यार्थी, शिक्षक, पत्रकार, मिडियाकर्मी, बुद्धिजीवी, संस्कृतिकर्मी, सुरक्षाकर्मी, ट्राफिक, स्वयंसेवक, कलाकार, समाजसेवी, लेखक, बाजाटोली, पर्यटक, कर्मचारी, व्यवसायी, युवा, विद्यार्थी, शिक्षक, अले ख्वप अस्पताल झायाच्वंपिं झी प्राथमिक उपचार केन्द्र नापनापं खाने दय्क खाने मर्क ग्वाहालि च्वंपिं फुक्कसित हनं छकः झीगु भक्तपुर महोत्सवय् थ्व झीगु तमारी यक्व यक्व लसकुस याये। थ्वया ज्याझ्वः थुकथं हज्याकेत छिकपिनि उजं कयाच्वना।
The predecessor fabricated a dominion so great, they fortified and rendered it with care. It's now ours, our auspicious fate, that with the world we share. Namaste and warm greetings to everyone. We extend our heartfelt welcome to all of you on the third day of this vibrant Bhaktapur festival. We are thrilled to gather here once again to witness an array of captivating cultural performances from the diverse and talented communities of Bhaktapur city. We encourage your enthusiastic participation throughout the day as we continue to celebrate the rich heritage and traditions of our beautiful city. Let the spirit of Bhaktapur captivate each one of you and your heart and your souls. Thank you.
नमस्कार। मिति 2081 मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म चल्ने भक्तपुर महोत्सवले स्थानीय उत्पादनको प्रवर्धन गर्ने र पुरानो पुस्ताको ज्ञान, सीप र प्रविधि नयाँ पुस्ताले सिक्ने अवसर दिनेछ। आन्तरिक एवं बाह्य पर्यटन प्रवर्धन गरी आर्थिक गतिविधि वृद्धि गर्ने भनपाको उद्देश्य पूरा गर्न सबैको साथ रहने भक्तपुर नगरपालिका विश्वस्त छ। आजको तेस्रो दिन, भक्तपुर महोत्सवको तेस्रो दिन सुरु हुन गइरहेको यस तौमडीको दबूमा सुरु हुन गइरहेको सांस्कृतिक कार्यक्रममा यहाँ उपस्थित आन्तरिक, बाह्य पर्यटक, स्थानीय सम्पूर्णमा स्वागत अभिवादन व्यक्त गर्दछु। आजको कार्यक्रमको सुरुवातमा हामी गलसी पुखू प्याखं समूहको प्रस्तुतिहरू हेर्न गइरहेका छौँ। गलसी पुखूको सुरुको प्रस्तुति रहनेछ। गलसी पुखू माकः प्याखंको प्रस्तुति हामी हेर्न गइरहेका छौँ। माकः प्याखंमा प्रस्तुत माकः प्याखं नाच नाच्ने कलाकार भाइहरूको नाम यस प्रकारको रहेको छ। शयन ग्वाछा, आरज नेमापुकी, एरेस बोहजु, श्रेयास मचामसी, गौरव तुलसीबाख्यो, प्रतीक तुलसीबाख्यो, सम्राट नाला, सुशान्त सैजु, अभियान जाकी बन्जार, रुजम राचल, सिमोन चिका बन्जार, आरुन नाला, शशि बुयो, कुशल लागे र अनमोल लागे। यस्तै गरी वाद्यवादनमा हुनुहुन्छ, पछिमामा हुनुहुन्छ रामप्रसाद तुलसीबाख्यो, शिक्षामा हुनुहुन्छ कृष्ण कुमार दनेख्यु, लालाखिङमा हुनुहुन्छ आजकुमार मचामसी, तमा हुनुहुन्छ तुलसी नारायण ददेख्या, झ्यालिच्यामा हुनुहुन्छ पुरुषोत्तम मचामसी, त्यस्तै मालिङमा हुनुहुन्छ रामगोपाल कपाली र ज्ञानेश्वर कपाली। आउनुहोस्, उहाँहरूको प्रस्तुतिलाई स्वागत गरौँ।
धेरै धेरै धन्यवाद, निकै नै उत्कृष्ट माखा प्याखंको प्रस्तुतिको लागि। हाम्रो आज यस तौमढी दबूमा भइरहेको सम्पूर्ण सांस्कृतिक कार्यक्रमको लाइभ प्रसारण हाम्रो कला संस्कृतिले गरिराख्नु भएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। उहाँले हाम्रो कला संस्कृतिले Facebook लाइभ प्रसारण दिइराख्नु भएको जानकारी गराउन चाहन्छु। यो सँगसँगै माखा प्याखं पश्चात हामी पुनः एकपटक गलसी पुखू समूहकै प्रस्तुति देवी प्याखं हेर्न गइरहेका छौँ। देवी प्याखं नाच प्रस्तुत गर्नुहुने सम्पूर्ण कलाकारहरूलाई तयारी अवस्थामा रहिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। यो सँगै देवी प्याखं सुरुवात गर्नभन्दा अघि Devi प्याखंको बारेमा छोटो जानकारी गराउन चाहन्छु।
All the best, miss.
देवी प्याखं एक शक्ति प्रधान नाच हो। सामान्यतया यस नाचलाई शक्ति प्रधान नाचको रूपमा लिइन्छ। तन्त्र प्रधान शाक्त परम्परामा महाकाली, महालक्ष्मी, महासरस्वती पनि विशेष मानिन्छ। भक्तपुरमा यन्त्राकार रूपले स्थापित अष्टमातृका एवं 10 महाविद्याका देवीहरूमा नगरको मध्य भागमा त्रिकोण आकार रूपमा स्थापित तीन मातृदेवीहरू महाकाली, महालक्ष्मी र सरस्वती हुन्। सोही अनुरूप देवी नाचमा यी तीन देवीहरूका नाच मुख्य मानिन्छ।
चण्डीका आधारमा महाकाली र महालक्ष्मीका साथमा महासरस्वती वर्णन भए तापनि नाचका साथमा कुमारी वर्णन भए तापनि नाचमा भएका महासरस्वतीका साथमा कुमारी यस नाचका मुख्य पात्रको रूपमा देखा पर्दछन्। कुमारीलाई प्रस्तुत गर्नुको अभिप्राय सबै देवीहरू अन्ततः कुमारी नै हुन् भन्ने भाव व्यक्त गर्नु हो र यस देवी नाचमा नाच प्रस्तुत गर्ने कलाकारहरू यस अनुसार रहेको छ। महाकाली सुरेन्द्र दन्नेखो, महालक्ष्मी विवेश दण्डेख्या, कुमारी हरिराम त्वाइनाबासु, बेताल प्रेमजङ नाला, बेताल रमेश नाला, बेताल विवेक मचामसी, ख्या सरोज धौबन्जार, ख्याप राकेश त्वाइनाबसु, शिक्षा वा जङ्गली पनि भनिन्छ यसलाई, सलिक सुवाल र यमन दुवाल, भूत विवेक दण्डेख्या, भूतमा हुनुहुन्छ अर्को सोहन खोतेजा, कवाञ्चामा हुनुहुन्छ विक्रम राचल, कवाञ्चामा हुनुहुन्छ अर्को युनिक राचल र शिक्षामा हुनुहुन्छ सत्यराम भुयो र सुमन ग्वाछा, मेखामा हुनुहुन्छ सञ्जय मचामसी र यस नाचमा वाद्यवादनमा हुनुहुन्छ पश्चिमामा रमेश प्रसाद तुलसीबाख्यो, शिक्षामा कृष्ण कुमार दन्नेख्या, लालाखीमा हुनुहुन्छ आजकुमार मचामसी, तमा हुनुहुन्छ तुलसी नारायण दन्नेख्या, झ्यालिछामा हुनुहुन्छ पुरुषोत्तम मचामसी, मालिङमा हुनुहुन्छ रामगोपाल कपाली र ज्ञानेश्वर कपाली। यस देवी नाचको पहिलो प्रस्तुति हामी ख्याप प्याखं हेर्न गइरहेका छौँ। ख्याप प्याखं प्रस्तुत गर्नुहुने कलाकारहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँहरूलाई जोरदार तालीले हौसला बढाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, निकै नै उत्कृष्ट प्रस्तुतिको लागि। हामीले भर्खरै हेरेको ख्याः प्याखंको बारेमा पनि छोटो जानकारी दिन चाहन्छु। ख्यापको नाच मल्लकालीन नाच हो। देवी नाचकै एक पात्र ख्याः पनि हुन्। यो नाच भैल प्याखं र देवी प्याखंका अवसरमा पनि देखाइन्छ। ख्याप हुने कलाकारले एक दल्लो भएर पल्तीबाजी गर्दै विशेष प्रकारको नाच प्रस्तुत गर्दछन्, जसलाई ख्यागुरा तुलेगु भनिन्छ। र अब देवी प्याखंकै अर्को प्रस्तुति रहेको छ, सिच्या वा जंगली नाच भनेर अहिले यो प्रचलित छ र यसमा प्रस्तुत गर्ने कलाकार हुनुहुन्छ सलेक सुवाल र Yemen दुवाल। उहाँहरूलाई कृपया यस तौमडी दबूमा जोरदार तालीले स्वागत गरिदिनुहुन विनम्र अनुरोध गर्दछु।
प्रस्तोताहरूलाई म फेरि पनि हजुरहरूलाई अवगत गराउन चाहन्छु कि हाम्रो भक्तपुर महोत्सव 2081 विभिन्न स्थलहरूमा भइरहेका छन्। त्यसमध्ये सांस्कृतिक कार्यक्रम ल्याकु, क्वाठन्दौ, Dattatreya, चौमडी र नगरका विभिन्न स्थानमा प्रगतिशील भजन प्रदर्शनीहरू पनि हुँदैछन्। हाम्रो बाँसुरी बाजा प्रतियोगिता नगर परिक्रमा गर्दै क्वाठन्दौमा गएर प्रतियोगिता सम्पन्न हुने पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु। हाम्रो नगरावादन ल्याकुमा हुँदैछ भने पौवा र तस्बिर प्रदर्शनी तप्सर 55 झ्यालचोक ल्याकु र बाछुत्वमा हुँदैछ। चित्रकला, छ्वाली कला र तस्बिर प्रदर्शनी ल्याकु, थथुबही र कथुबही mini bus पार्कमा हुँदैछ। परम्परागत पोसाक प्रदर्शनी ल्याकु, तौमडी, Dattatreya र तःपुखू सिद्धपोखरीमा हुँदैछ भने खाना महोत्सव यातुबारे पुखू कमल Vinayak, नागपुखू, खला, जेल्ला, खौमा र भाजा पुखूमा हुँदैछ। हलिमलि हाम्रो छुमा Ganesh, चोछे, वाकुपति Narayan, Dattatreya, गोलमडी, याछे र तौमडीमा हुँदैछ। परम्परागत वादवादन सामग्री प्रदर्शन मुलाछे र वाकुपति नारायणमा हुँदैछ। परम्परागत धागो रङ्गाउने थालाछे, नागपुखू, गोलमडी र तुलाछेमा हुँदैछ। कुमारी जीवित देवी प्रदर्शनी प्रसन्नशील Mahavir क्वाठन्दौमा हुँदैछ। Dipankar Buddha प्रदर्शनी प्रसन्नशील Mahavir झरबही, चर्तुद्रही, Mahavir थुथुबही र कठुबहीमा हुँदैछ। Navdurga प्रदर्शनी Navdurga द्यौछे गछेमा हुँदैछ भने शैक्षिक प्रदर्शनी Khwopa कलेज देखेचा र Khwopa engineering college दुवालीमा हुँदैछ। नौका विहारमा यातुबारे पुखू कमल Vinayak, तपुखू, नो पुखू र भाजा पुखू हुँदै नौपुखूमा cycling पनि हुँदैछ। मृत्तिका कलाको परम्परागत र नयाँ उत्पादनको जीवन्त प्रदर्शनी हाम्रो सूर्यमढी र तालाकोमा हुँदैछ भने परम्परागत खेलकुद प्रदर्शनी र प्रतियोगिता ब्यासी, बोलाछे, लाकुलाछे र तलातुछीमा हुँदैछ। Newar जीवन शैलीको गतिविधि प्रदर्शनी ब्यासी, ब्रह्मायणी, दक्षे, गछे, जेला, नागपुखू, कलसी पुखू, चाछे, देगमना, दुलौचा र तपालाछीमा हुँदैछ। नौबाजा प्रदर्शनी सूर्यमढी, वाकुपति Narayan, सकोला, Dattatreya, याछे, तौमडी र वंशगोपालमा हुँदैछ। हाम्रो दही महोत्सव याछे, लालाछे, जेला र स्वङ्गलाहे चोर्चामा हुँदैछ। Deepawali यातुबारे पुखू कमल Vinayak, तपुखू र नगरभित्रका पोखरीहरूमा हुँदैछ। बौद्ध प्रदर्शन र तस्बिर प्रदर्शनी जौरबारी गोलमडीमा हुँदैछ। सहकारीहरूको गतिविधि प्रदर्शनी याता गोलमडीमा हुँदैछ। बालबालिका मैत्री गतिविधिहरू र सांस्कृतिक कार्यक्रम शहीद स्मृति उद्यान र लिसिङखेले हुँदैछ। कृषि उत्पादनको व्यावसायिक प्रदर्शनी पसिखेल तरकारी बजारमा हुँदैछ। घरेलु उत्पादन तथा हस्तकला जीवन्त प्रदर्शनी नासमाना देखापुखू र नौपुखूमा हुँदैछ। व्यापार मेला ब्यासी भनपा भवन अगाडि र Maheshwari खेल मैदान पाचाखेमा हुँदैछ। पुस्तक प्रदर्शनी लामुग कमल विनायकमा हुँदैछ। Buddha अस्थि तथा बौद्ध दर्शन सम्बन्धी प्रदर्शनी मुनि बिहारमा हुँदैछ भने विभिन्न खेलकुद गतिविधि तथा प्रदर्शनी शहीद स्मृति खेल मैदान, परम्परागत तोरीको तेल बनाउने प्रदर्शनी साकुला र इचादोलमा हुँदैछ भने सांस्कृतिक जात्रा, पर्व संस्कृतिका नमुना प्रदर्शनी गहिटी र अन्त्यमा परम्परागत वादवादन प्रतियोगिता एवं प्रदर्शनी प्रदक्षिणा मार्गमा हुँदैछ। अहिलेको लागि हामी
कुमारी। अहिले हाम्रो सामु प्रस्तुत हुँदैछ कुमारी नाच।
यक्व यक्व सुभाय् कुमारी प्याखं क्यंगुलिं झी फुक्कसिनं ल्हाःपाथं वय्कःपिन्त सुभाय् देछाये। नकतिनि तक छिकपिं थ्व विश्व सम्पदाया थाय् tamari झायागु खःसा झी भक्तपुर महोत्सव म्हिगःलिसें झीसं तःजिक हानेया लागि झीसं पलाः छिकयाच्वनागु जुल खःसा थ्व गल्छी पुखू माकः प्याखं पुचःपाखें झीसं माकः प्याखं स्वये धुन, जंगली प्याखं स्वये धुन, कुमारी प्याखं नं नकतिनि तक झीसं स्वये धुन धाःसा झीसं कवान्चा प्याखं छपु स्वयेगु जुइ। अकिया लागि वय्कःपिन्त इनाप यानाच्वना। कवान्चा जुया प्याखं न्ह्यःने प्याखं म्व थुकथं दु। दिकिन राचल अले युनिक राचल। थे tamari थेंतुं तताद्रि, तचपाले अले लाय्कुलिं नं थे सांस्कृतिक ब्वज्या प्याखं स्वयेगु, म्ये न्यनेगु यक्व न्ह्याइपुक झीगु भक्तपुर महोत्सवत तःजिक हानेया लागि झी थे ज्याझ्वःखय् वयाच्वंगु जुल धाःसा। झीसं गल्छी पुखू माकः प्याखं पुचःपाखें झीसं कवान्चा प्याखं छपु स्वये। वय्कःपिन्त हाकनं छकः झीसं लापाथं लसकुस याये थ्व tamari दबुलिइ। कवान्चा प्याखं। थ्व कवान्चा प्याखं नं हाम्रो कला संस्कृति पाखें फेसबुकय् लाइभ वयाच्वंगु खँ छिकपिं अनि निथं च्वना। कवान्चा प्याखं लिपा झीसं कवान्चा लिपा हानं झीसं मेगु छपु माकः प्याखं स्वयेगु जुइ।
यक्व यक्व सुभाय् तवान्चा प्याखं प्याफुं पुचःयात। झीसं नकतिनि धायेकथं माकः प्याखं छपु स्वये। च्याःच्याःलिपुं झी बाबुपुं किजापिन्त झीसं लापाथां वय्कःपिन्त लसकुस याये थ्व दबुलिइ। माकः प्याखं छपु स्वये झीसं लापा थरिस गल्छी पुखू माकः प्याखं पुचःया लागि। नेपाल क्रान्तिकारी सांस्कृतिक संघ, श्रमिक कला सदन, श्रमिक कला सदन, वय्कःपिन्सं हुला प्याखं, अथें तुं लुसि प्याखं नं वय्कःपिन्सं थ्व हे दबुइ वय्कःपिन्सं क्यंगदी। वय्कःपिन्सं थन मञ्चय् थीक झाया लागि वय्कःपिन्त इनाप यानाच्वना। अथें तुं यजसी प्रजापतिपाखें छपु प्याखं नं झीसं स्वयेगु मतिइ तयागु जुल धाःसा अथें तुं खिंसें बाजा वय्कःपिन्सं नं झीत स्वपु प्याखं क्यनेगु धकाः वय्कःपिन्सं सुचं ब्यूगु छिकपिन्त थाय् गं च्वंगु जुल। झीसं गल्छी पुखू प्याखं, गल्छी पुखू माकः प्याखं पुचःपाखें झीसं माकः प्याखं स्वये।
तपाईँको यहाँ कस्तो आयो कि जानु।
त्यहाँ के ल्याएको छ हेर।
यक्व यक्व सुभाय्। गल्छी पुखू माकः प्याखं पाखें झीसं यक्व हिसि दःगु माकः प्याखं छपु स्वये धुन। माकः प्याखं नापं झीसं न्यापु वय्कःपिनि पाखें झीसं थन प्याखं स्वये धुन। वय्कःपिनि यक्व हे बांलाःगु देवी प्याखं छपु झीसं स्वयेताःगु जुल। थ्व देवी प्याखं खँय् म्हय्खा नं वइ, अले सिंह नं वइ धकाः वय्कःपिन्सं धयादीगु खः। थ्व माकः प्याखं, जंगली प्याखं, कवांचा प्याखं, ख्याः प्याखं स्वः नं भचा ताहाः। अकिं झीसं वय्कःपिन्त झी फुक्कसिनं लापा थंगः वय्कःपिन्त लसकुस याये। अले नापनापं झीगु देशया वरिष्ठ पत्रकार टीकाराम सर नं थन झायाच्वंगु दु। टीकाराम सरलाई हामी स्वागत गर्छौँ। उहाँले नमस्ते गरेर अभिवादन टक्र्याउँदै हुनुहुन्छ। वरिष्ठ पत्रकार टीकाराम सरलाई पनि हामी स्वागत गर्दछौँ। हामी भक्तपुर महोत्सव यसकारण मनाइरहेका छौँ कि हाम्रा मूर्त र अमूर्त संस्कृतिलाई संसारलाई चिनाउनको लागि। यसकारण भक्तपुर महोत्सव मनाइरहेका छौँ, यो नाचगानको राजधानीमा हाम्रो संस्कृति नयाँ पुस्तालाई हस्तान्तरण गर्नको लागि। यसकारण हामी भक्तपुर महोत्सव मनाइरहेका छौँ, मङ्सिर 28 देखि पुस 2 गतेसम्म हाम्रो संस्कृतिलाई संरक्षण गरी जीवन्तता दिन। त्यसो त हाम्रो भक्तपुर नगरलाई जीवन्त सङ्ग्रहालय, लिभिङ म्युजियमको नामबाट पनि चिनिन्छ। हाम्रो संस्कृति, जीवनशैली, रैथानेसी, प्रविधि, इतिहास, रहनसहन, घरेलु उत्पादन, संस्कारको परिचय दिन पनि हामी भक्तपुर महोत्सव मनाइरहेका छौँ। यसकारण हामी भक्तपुर महोत्सव भक्तपुरको 32 ठाउँमा विभिन्न गतिविधिका साथ मनाइरहेका छौँ कि आन्तरिक र बाह्य पर्यटनलाई बढावा दिन अर्थात् भनौँ पर्यटकीय गन्तव्य बनाउनको लागि साँच्चै नै वास्तवमै जनताको प्रत्यक्ष सहभागितामा यो उत्सवको पनि उत्सव भक्तपुर महोत्सव हामी मनाइरहेका छौँ। यो जनताको महोत्सव हो, यो देशकै महोत्सव हो। अब प्रस्तुत छ गल्सी पुखू। गल्सी पुखू यही वडामा पर्दछ। उहाँहरूले धेरै राम्रा राम्रा प्रस्तुतिहरू दिनुभयो। नाचगानको राजधानी, विद्वान जगदीश शमशेरले नाचगानको राजधानी भनेर एउटा पुस्तक पनि लेख्नुभएको छ। यहाँहरू सबैलाई थाहा भएकै कुराहरू हो। र अब गल्सी पुखू माकः प्याखं समूहको तर्फबाट अन्तिम प्रस्तुति अत्यन्त सुन्दर हुनेछ। प्राचीन सौन्दर्यलाई हामी आधुनिक जीवनमा पस्कँदैछौँ र यहाँ सिंह र मयूर पनि यो नाचमा आउने नै छ। आउन सुरु गरौँ। फेरि एकपल्ट उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। गल्सी माकः पुखू प्याखंको, देवी प्याखंको प्रस्तुति रहेको छ।
लान, लान, अलि यता आऊ। यहाँ नाच्न आउँछ।
मयूर, मयूर नाच।
मयूर रेडी छ त्यहाँ।
यहाँ छ, बस्यो। यहाँ छ।
धेरै धेरै धन्यवाद हेरिदिएकोमा। अहिले हामी पनि बिदा माग्छौँ, पछि हामी भेट्ने ट्राई गर्छौँ। अहिले खाना खाएर आउँछौँ, हामी खाना खाएको छैन, अब खाना खाएर आउँछ है, पछि हामी भेट्छौँ।